नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 8वटा दलहरूबीच पार्टी एकता गर्ने सहमतिमा हस्ताक्षर भएको छ। माओवादी केन्द्रको केन्द्रीय कार्यालय पिरिस डाँडामा आइतबार साँझ बसेको कार्यदलको बैठकमा 8 राजनैतिक दलहरूबीच 18 बुँदे सहमति भएको हो। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा, सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजवादी क्रान्तिको लक्ष्य पूरा गर्न वृहत कम्युनिस्ट आन्दोलनको एकीकरण आजको वस्तुगत आवश्यकता भएको पार्टी एकता सहमति पत्रमा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेकपा समाजवादी, जनसमाजवादी पार्टी नेपाल, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी समाजवादी र नेकपा साम्यवादीका बीचमा पार्टी एकता र कम्युनिस्ट एकीकरणको प्रक्रिया अगाडि बढाउनका लागि 18 बुँदामा सहमति गरिएको बताइएको छ। सहमति पत्रमा भनिएको छ, पुँजीवादी जनवादी क्रान्तिको उपलब्धिका रूपमा रहेको संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा, सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजवादी क्रान्तिको लक्ष्य पूरा गर्न वृहत कम्युनिस्ट आन्दोलनको एकीकरण आजको वस्तुगत आवश्यकता हो। यही आवश्यकतालाई ध्यानमा राखी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेकपा समाजवादी, जनसमाजवादी पार्टी नेपाल, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी समाजवादी र नेकपा साम्यवादीका बीचमा पार्टी एकता र कम्युनिस्ट एकीकरणको प्रक्रिया अगाडि बढाउनका लागि निम्न प्रस्तावहरूमा सहमति गरिएको छ। प्रस्ताव नम्बर 1, पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ। नम्बर 2, नेपाली क्रान्तिको कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुनेछ। नम्बर 3, पार्टीको तत्कालीन कार्यनीति पुँजीवादी जनवादी क्रान्तिका उपलब्धिहरूको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय, सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजवादको आधार तयार गरिनेछ। नम्बर 4, आन्दोलनको स्वरूप आन्दोलन मूलतः शान्तिपूर्ण हुनेछ। परिस्थिति अनुसार सडक, सदन र सरकार लगायत आवश्यकता अनुसार सबै मोर्चाहरू आन्दोलनको मोर्चा हुनेछन्। नम्बर 5, पार्टीको एकता राष्ट्रिय सम्मेलन एकता प्रक्रियामा सहभागी सबै घटकहरूका केन्द्रीय समितिहरूको संयुक्त भेलाको रूपमा एकता राष्ट्रिय सम्मेलनको आयोजना 2082 कार्तिक 19 गते गरिनेछ। एकता राष्ट्रिय सम्मेलनबाट पार्टी एकताको घोषणा, घोषणापत्र र अन्तरिम विधान पारित र केन्द्रीय समितिको गठन लगायतका कार्यहरू गरिनेछ। नम्बर 6, एकता राष्ट्रिय महाधिवेशन आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशनको आयोजना गरिनेछ। 7, केन्द्रीय समितिको गठनमा एकता प्रक्रियामा सहभागी भएका पार्टीहरूका साबिकका केन्द्रीय समितिहरूलाई समायोजन गर्दै आपसी सहमतिका आधारमा केन्द्रीय समिति गठन गरिनेछ। नम्बर 8, केन्द्रीय समितिभित्रको संरचना केन्द्रीय समिति, राजनैतिक समिति, सचिवालयको कार्य संयोजन समिति रहनेछ। नम्बर 9, संयोजक र सहसंयोजक केन्द्रीय समितिमा संयोजक र सहसंयोजक पद हुनेछ। प्रदेश, जिल्ला, पालिका र वडा तहका सबै समितिहरूमा पनि संयोजक र सहसंयोजकको व्यवस्था हुनेछ। नम्बर 10, सहमति र समन्वय एकता राष्ट्रिय सम्मेलन र एकता महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरू आयोजना, संगठनात्मक संरचनाको गठन सबै आपसी सहमति र समझदारीमा गरिनेछ। नम्बर 11, समायोजन सबै तहका पार्टी समितिहरू र जनसङ्गठनहरूमा इन्चार्ज तथा सह इन्चार्ज र संयोजक तथा सहसंयोजकहरू सम्भव भएसम्म एकतामा सहभागी घटकहरूबाट रहने व्यवस्था गरिनेछ। कुनै पनि नम्बर 12, कुनै पनि सदस्यहरू दुई तहको समितिमा रहन सक्नेछन्। त्यसैगरी नम्बर 13, पार्टी समितिहरूको सञ्चालन सामूहिक नेतृत्व प्रणालीमा आधारित जनवादी केन्द्रीयताको सिद्धान्त अनुरूप हुनेछ। नम्बर 14, पार्टी एकता घोषणा पश्चात राजनैतिक प्रतिवेदन, कार्यक्रम लगायतका दस्तावेजहरू निर्माण गर्न कार्यदल गठन गरिनेछ। नम्बर 15, पार्टी समितिहरू र जनसङ्गठनहरूमा सङ्गठनात्मक एकता र समायोजनका लागि विभिन्न तहमा कार्यदल गठन गरिनेछ। नम्बर 16, केन्द्र भौगोलिक र गैर भौगोलिक दुवैतर्फका प्रदेश, जिल्ला, पालिका र वडा तहका कार्यकारी हुनेछन्। सङ्घ र प्रदेश निर्वाचन क्षेत्रमा समन्वय समिति हुने र टोल तथा प्रारम्भिक स्तरका समितिहरू सङ्गठन समितिको रूपमा रहने बताइएको छ। नम्बर 17, पार्टीको नाम रहने र चुनाव चिन्ह 5 कुने तारा रहने बताइएको छ। पार्टीको नाम र चुनाव चिन्हको बारेमा यस्तो व्यवस्था राखिएको छ। नम्बर 18, मतभेद समाधानका लागि वैचारिक राजनैतिक विषयमा एक आपसमा रहन सक्ने मतहरूबारे निरन्तर छलफल गर्दै जाने र एकता राष्ट्रिय महाधिवेशनबाट निष्कर्षमा पुर्याइने बताइएको छ।